Hello students, welcome to Everest Online Academy. हाम्रो एसई प्रिपरेसन सिरिजको आज हामी अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स च्याप्टरको चाहिँ हामी पास्ट इयर एसई क्वेसनहरू चाहिँ आज हामी सल्भ गर्न गइरहेका छौँ। लाइक हाम्रो पास्ट इयर एसईमा चाहिँ कस्तो खाले क्वेसनहरू आएको थियो एन्ड फेरि हामीले यो च्याप्टरमा चाहिँ त्यो क्वेसनहरूको कसरी एप्रोच गर्ने भन्ने कुरा चाहिँ हामी आजको यो क्लासमा चाहिँ सिक्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, हाम्रो चाहिँ म्याट्रिक्सबाट चाहिँ टोटल गरेर हामीलाई 5 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ हाम्रो क्वेसन हाम्रो लाइक एनइएबीले तोकेको अनुसार चाहिँ हाम्रो एउटा नलेज लेभलको चाहिँ हाम्रो 1 नम्बरको एउटा क्वेसन आउँछ भनेपछि नलेजबाट चाहिँ हामीलाई 1 मार्क्स आउँछ भनेपछि एप्लिकेसनबाट चाहिँ हामीलाई 4 नम्बरको सोध्छ। यो टोटल गरेर हाम्रो कति हुन्छ 5 मार्क्सको। हामीलाई यहाँ म्याट्रिक्सबाट सोधिने भनेको दुईवटा क्वेसन हो। सो नलेज लेभलको भनेको चाहिँ लाइक हाम्रो लाइक एमसिक्युजहरू जस्तो भयो, 1 नम्बरको सर्ट आन्सर जस्तो क्वेसनहरू हुन्छ भने एप्लिकेसन भनेको चाहिँ म्याट्रिक्स हामीले पढ्यौँ त त्यो पढेपछि हामीले लाइक के त्यसलाई कसरी एप्लाई गरेको छौँ त्यस्तो खाले क्वेसन सोध्छ, जुन चाहिँ हाम्रो 4 नम्बरमा हुन्छ। यो एप्लिकेसनमा चाहिँ हाम्रो लाइक कस्तो पर्छ भन्दाखेरि लाइक हाम्रो equation solving using the matrix method के लाइक हामीले म्याट्रिक्स विधि प्रयोग गरेर इक्वेसनहरू लिनियर टु भेरिएबलको चाहिँ हाम्रो लिनियर इक्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। सो स्टुडेन्ट्स, यहाँसँग चाहिँ हामीलाई लाइक एउटा पास्ट इयर एसई क्वेसन छ जसमा चाहिँ हामीलाई एउटा दुईवटा भेरिएबल भएको एउटा साइमल्टेनियस लिनियर इक्वेसनको चाहिँ हामीलाई एउटा सिस्टम दिएको छ। यसमा चाहिँ हामीले क्वेसनमा के भनेको छ भन्दाखेरि solve by the matrix method. हामीलाई चाहिँ यो इक्वेसनको मेथड, यो इक्वेसनको सिस्टमलाई चाहिँ हामीले म्याट्रिक्स मेथडबाट चाहिँ सल्भ गर्नुपर्ने छ। सो हामी अब धेरै ढिला नगरिकन चाहिँ अब हामी यसको सल्युसन एप्रोचतिर चाहिँ लागौँ। ल, सल्युसन लेखौँ, सल्युसन। सो स्टुडेन्ट्स, हामीलाई यहाँ के दिएको छ, हामीलाई एउटा टु भेरिएबलको एउटा लिनियर सिस्टम अफ इक्वेसन दिएको छ। सो हाम्रो यहाँ फर्स्ट इक्वेसन के छ यो लेखौँ। ल, गिभन यसमा हामीले के दिएको छ, 3x plus 5y is equals to 11। यसलाई चाहिँ हामी इक्वेसन 1 भनौँ। अनि हाम्रो अर्को इक्वेसन के छ, 2x minus 3y is equals to 1। यसलाई चाहिँ हामी इक्वेसन 2 भनौँ। सो स्टुडेन्ट्स, हामीलाई यो कुरा चाहिँ थाहा छ कि हाम्रो लाइक म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्दाखेरि चाहिँ हाम्रो लाइक कस्तो फर्ममा यो म्याट्रिक्स एम्बिग्युटेड म्याट्रिक्स बनाउँदाखेरि चाहिँ हाम्रो कस्तो फर्ममा आउनु पर्यो भन्दाखेरि AX is equals to B। यसमा ए भने चाहिँ के हो, हाम्रो यहाँ चाहिँ ए भनेको के हुन्छ भनेपछि म्याट्रिक्स अफ the कन्स्ट्यान्ट्स, भेरिएबलहरूको कन्स्ट्यान्टको क्या यो म्याट्रिक्स भने, यो ए म्याट्रिक्स भने चाहिँ भेरिएबलहरूको कन्स्ट्यान्टको चाहिँ म्याट्रिक्स, म्याट्रिक्स अफ यसलाई चाहिँ के भन्न मिल्यो, MATRI matrix of constant of variables. अनि हाम्रो यहाँ एक्स भन्ने चाहिँ के को हो, म्याट्रिक्स अफ भेरिएबल्स। अनि फेरि हाम्रो यहाँ बी भन्ने चाहिँ के हो, सरी स्टुडेन्ट्स, बी भनेको चाहिँ त्यो सल्युसनको के लाइक के आन्सरको के इक्वेसनको राइटपट्टिको जुन हुन्छ नि त, यसलाई के भनौँ, यसलाई चाहिँ हामी सल्युसन अफ the इक्वेसनको म्याट्रिक्स भनौँ। सो स्टुडेन्ट्स, अब हामीले चाहिँ यो फर्ममा चाहिँ हाम्रो इक्वेसनलाई चाहिँ निकाल्नु पर्यो। सो अब हामी चाहिँ लेट गरौँ। ल, लेट म्याट्रिक्स ए भनेर चाहिँ हामी के भनौँ भन्दाखेरि हामीलाई के के चाहिन्छ, एउटा म्याट्रिक्सको भेरिएबलहरूको कन्स्ट्यान्टको एउटा हामीलाई म्याट्रिक्स चाहिन्छ। सो हामी ए भनेको चाहिँ एउटा त्यो के भनौँ भेरिएबलहरूको कन्स्ट्यान्टको म्याट्रिक्स भनौँ। सो यो भन्दाखेरि हाम्रो के हुन्छ, 3 5 2 अनि -3। अनि हामी एक्स भनेको के हो, हाम्रो एक्स भनेको चाहिँ के हो? भेरिएबलहरूको म्याट्रिक्स हो। हाम्रो भेरिएबलहरू कति छन्? दुईटा छन्। के हो? एउटा एक्स अनि एउटा वाइ। यो भइसकेपछि अब हाम्रो त्यो बी म्याट्रिक्स भनेको कुन हुन्छ? एन बी भनेको के हो? बी भनेको 1 एन्ड 11 र 1 हो। सो now लेखौँ। अब हामीले कुन फर्ममा लिनु पर्यो? नाउ अब हामी के फर्ममा लेखौँ? एएक्स is equals to यो बी फर्ममा चाहिँ लेख्नु पर्यो। यो दुईटा म्याट्रिक्स, यो तिनटाको कम्बिनेसनले चाहिँ हाम्रो यो इक्वेसनहरू चाहिँ दिनु पर्यो क्या। सो यो कम्बिनेसनले चाहिँ यो इक्वेसन हामीलाई दिइरहेछ। सो अब यो भइसकेपछि चाहिँ अब हामीले फर्दर सिम्प्लिफिकेसनतिर चाहिँ लाग्यो। हामीले यो इक्वेसनहरू सल्भ गर्नु भनेको के हो, यसको मिनिङ भनेको के हो भन्दाखेरि त्यो सिस्टममा चाहिँ हाम्रो एक्स र वाइको भ्यालु कुन कति हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो। सो अब हामीले यहाँ एक्स र वाइको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनु छ भनेपछि हामीले जहिले पनि इक्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ हामीले के गरिरहेको हुन्छौँ भन्दाखेरि हामी चाहिँ जुन कुरा फाइन्ड आउट गर्ने हो त्यसलाई चाहिँ हामी एक्लो पार्छौँ, हामी त्यसलाई चाहिँ एक्लो ठाउँमा राख्छौँ। सो अब यहाँ हामीलाई एक्सलाई यहाँ एक्लो पार्नु छ भनेपछि त हामीले एलाई यहाँतिर यसको डिनोमिनेटरमा लानु पर्यो, तर यो त पोसिबल हुन्न नि, किनकि हाम्रो म्याट्रिक्समा चाहिँ डिभिजन भन्ने कुरा चाहिँ पोसिबल एक्जिस्ट गर्दैन। सो अब यहाँबाट यसलाई हटाउनु भनेको यसलाई चाहिँ के गर्नु पर्यो? यसलाई युनिटी पार्नु पर्यो। सो स्टुडेन्ट्स, हामीलाई चाहिँ म्याट्रिक्सको मल्टिप्लिकेसन गर्दाखेरि युनिटी पार्नु छ भनेपछि, युनिट म्याट्रिक्स निकाल्नु छ भनेपछि हामीले के गर्नुपर्छ? त्यही म्याट्रिक्सको इन्भर्सले चाहिँ यहाँ हामीले मल्टिप्लाई गर्नुपर्छ। सो अब यहाँनिर जस्तै एएक्स छ होइन, ए र एक्स म्याट्रिक्सहरू मल्टिप्लाई भएको छ भन्दाखेरि यहाँ हामीले ए इन्भर्सले योलाई मल्टिप्लाई गरिदियो भने त हाम्रो के हुन्छ? ए टाइम्स ए इन्भर्स भनेको के हुन्छ? आई होइदिन्छ। हाम्रो के हुन्छ? A times A inverse is equals to yeah A inverse time A is equals to के हुन्छ? आई हुन्छ। आई भनेको त आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्स भनेको कस्तो म्याट्रिक्स हो? जुन म्याट्रिक्सले जसलाई नै मल्टिप्लाई गर्दाखेरि त्यसको लाइक कि भ्यालु त्यसको त्यो म्याट्रिक्समा चाहिँ फरक पर्दैन। जस्तै हाम्रो नम्बर सिस्टममा भन्दाखेरि 1 हो आइडेन्टिटी नम्बर भन्दा चाहिँ 1ले जुन नम्बरलाई नै मल्टिप्लाई गर्दाखेरि त्यो नम्बर चाहिँ चेन्ज हुन्न नि त। सो अब हामी चाहिँ यहाँ ए इन्भर्सले चाहिँ मल्टिप्लाई गरौँ। A inverse A x is equals to A inverse B भयो। अब यो भइसकेपछि हाम्रो के हुन्छ त students? X is equals to A inverse B भयो। अब चाहिँ हाम्रो यो कुरा चाहिँ निक्ल्यो। हामीले एक्स निकाल्नु छ भनेपछि हामीले के निकाल्नुपर्छ? ए इन्भर्स र बी को चाहिँ मल्टिप्लिकेसन गर्नुपर्छ। सो अब हाम्रो लाइक हामीलाई चाहिँ बी भनेको त के हो भन्ने कुरा त थाहा छ नि त, बट हामीलाई चाहिँ ए इन्भर्स के हो भन्ने कुरा त थाहा छैन नि त। सो हामीले अब ए इन्भर्स फाइन्ड आउट गर्नुतिर लाग्नु पर्यो। सो स्टुडेन्ट्स, हामीलाई थाहा छ कि ए इन्भर्स भनेको चाहिँ के हुन्छ। हाम्रो लाइक ए इन्भर्स निकाल्दाखेरि हामीले के निकाल्नुपर्छ भने कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्दाखेरि हामीलाई सबभन्दा पहिले चाहिने कुरा भनेको के हो? त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट। सो अब डिटर्मिनेन्ट निकाल्नु छ भनेपछि हामीलाई अब डिटर्मिनेन्ट 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न इजी छ। सो हामी त्यो ए म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट क्यालकुलेटतिर गर्नतिर लागौँ। ए म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ भनेर हेर्नु छ भनेपछि यसलाई चाहिँ हामी डिटर्मिनेन्टको साइनमा राखौँ 3 2 5 -3। अनि स्टुडेन्ट्स, हामीले 2 बाई 2 म्याट्रिक्सको डिटर्मिनेन्ट क्यालकुलेट गर्नु छ भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो मेन डायगोनलको एलिमेन्टहरूको मल्टिप्लाई माइनस यो अर्को डायगोनलको एलिमेन्टहरूको मल्टिप्लाई गरिदिन्छ होइन। यो दुइटालाई मल्टिप्लाई गरेर यो दुइटा मल्टिप्लाई गर्ने, अनि फेरि यो दुइटा नै मल्टिप्लाई गर्ने, अनि योबाट चाहिँ यो घटाइदिने। सो अब यो हामी यहाँ पर्फर्म गरौँ। सो यहाँ कति हुन्छ? -3 into 3 minus 5 into 2 हुन्छ। अनि हाम्रो ए डिटर्मिनेन्ट भनेको कति भयो त? A determinant is equals to -3 into 3 भनेको -9 भयो, अनि फेरि 2 इन्टु 5 भनेको 10 भयो। यो भनेको कति भयो हाम्रो? -19। सो स्टुडेन्ट्स, अब हामीले डिटर्मिनेन्ट नै निकालिसक्यो भनेपछि अब चाहिँ हामीले इन्भर्स म्याट्रिक्स फाइन्ड आउट गर्नुतिर लागौँ। हामीले अब 2 बाई 2 म्याट्रिक्सको इन्भर्स निकाल्नु छ भनेपछि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो इन्भर्स भनेको के हुन्छ भन्दाखेरि फर इक्जाम्पल यहाँनिर हाम्रो कुनै म्याट्रिक्स छ है, हामी मानौँ लाइक कि हामी like matrix A is equals to हाम्रो A11, A12, A21, A 2 2 छ भनेपछि हाम्रो लाइक ए इन्भर्स भनेको के हुन्छ भन्दाखेरि A inverse is equals to 1 by A म्याट्रिक्सको determinant times, अब हाम्रो के हुन्छ, यो 1 1 छ भनेपछि यहाँ के हुन्छ ए 2 2, अनि फेरि यहाँ के हुन्छ ए 1 1, यो दुइटालाई स्वप गरिदिने, यो चाहिँ यहाँ आउँछ, यो चाहिँ यहाँ जान्छ, अनि यो दुइटा हाम्रो त्यही ठाउँमा हुन्छ र यसको हामीले के गरिदिनुपर्छ, साइन चेन्ज गरिदिनुपर्छ। साइन चेन्ज गरिदिनुपर्छ भनेपछि -1 by 1 2 minus A 2 1, हाम्रो ए इन्भर्स म्याट्रिक्स चाहिँ हामीले यहाँबाट फाइन्ड आउट गरौँ। सो अब हामीले ए म्याट्रिक्स 2 बाई 2 म्याट्रिक्सको हामीले इन्भर्स कसरी निकाल्ने भन्ने कुरा फाइन्ड आउट गरिसक्यौँ भनेपछि कसरी निकाल्नुपर्छ भन्ने कुरा थाहा भइसकेपछि भने चाहिँ अब हामी चाहिँ ए इन्भर्स, हाम्रो क्वेसनको ए इन्भर्स चाहिँ निकालौँ। हाम्रो ए इन्भर्स भनेको के हुन्छ, 1 बाई ए म्याट्रिक्सको डिटर्मिनेन्ट टाइम्स, अब हाम्रो यहाँ स्टुडेन्ट्स हामी यहाँ हेरौँ त, हाम्रो यहाँ हाम्रो ए 1 1मा के छ 3 छ, अनि ए 2 2मा के छ -3 छ भने चाहिँ यो दुइटाको पोजिसन चाहिँ स्वप हान्नु पऱ्यो। यो पोजिसनको स्वप हानेपछि -3 यहाँ आयो अनि यहाँ चाहिँ 3 बस्यो। अनि फेरि हामीले के भनेको थियौँ, ए 1 2 र ए 2 1को पोजिसनमा चाहिँ हाम्रो के हुन्छ, त्यो पोजिसन स्वप हुँदैन, बस त्यहाँ चाहिँ के हुन्छ त्यसको साइन चाहिँ माइनस हुन्छ, साइन चेन्ज हुन्छ। भनेपछि यहाँ चाहिँ 5 थियो भनेपछि यहाँ -5 भयो, अनि यहाँ 2 थियो भनेपछि -2 भयो। अब यो भइसकेपछि भने चाहिँ स्टुडेन्ट्स, अब यो भइसकेपछि चाहिँ अब हामी चाहिँ यहाँ ए म्याट्रिक्सको डिटर्मिनेन्ट, ए को डिटर्मिनेन्टको भ्यालु कति हुन्छ त्यो पुट गरौँ। So A inverse is equals to के भयो, 1 by -19 times -3 -2 -5 अनि 3 भयो। अनि यो भइसकेपछि चाहिँ अब हामी के गरौँ भन्दाखेरि A inverse is equals to यहाँबाट भित्रबाट माइनस कमन झिकौँ। माइनस कमन झिकेपछि 1 बाई 19 यो कति भयो, 3 5 2 -3। अब यो हाम्रो यति भइसकेपछि स्टुडेन्ट्स अब चाहिँ हामी के गरौँ, अब हामीले लाइक चाहिने कुराहरू सबै निकालिसक्यौँ। हाम्रो x is equals to के हुन्छ, x is equals to A inverse B हुन्छ। अब ए इन्भर्स बी हुन्छ भनेपछि हाम्रो ए इन्भर्स चाहिँ हामीले फाइन्ड आउट गरिसक्यौँ, हामीसँग बी नै छ भनेपछि एक्स म्याट्रिक्सको भ्यालु त हामीलाई आइसक्यो नि। सो फ्रम इक्वेसन, यसलाई फ्रम इक्वेसन भनौँ, फ्रम the solution equation, या हामी यसलाई इक्वेसन 3 ले डिनोट गरौँ। फ्रम इक्वेसन 3 भनौँ ल। अब from equation 3, from equation 3 students के हुन्छ, x is equals to के छ, ए इन्भर्स बी छ भनेपछि हाम्रो x is equals to के भयो, इन्भर्स भनेको कति छ, 1 by 19 times 3 by 2 5 minus 3 times हाम्रो बी म्याट्रिक्स भनेको कति हो, 11 1 हो। अब यो भइसकेपछि हामीले अब के गर्नुपर्छ, यहाँ म्याट्रिक्सको मल्टिप्लिकेसन, म्याट्रिक्सको मल्टिप्लिकेसन पर्फर्म गर्दाखेरि हामी कन्सट्यान्ट चाहिँ बाहिर राखौँ अनि फेरि हामी यो चाहिँ यसको मल्टिप्लिकेसन पर्फर्म गरौँ। हाम्रो म्याट्रिक्सको मल्टिप्लिकेसन पर्फर्म गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट म्याट्रिक्सको रोलाई हामीले सेकेन्ड म्याट्रिक्सको एभ्री कोलमले चाहिँ मल्टिप्लाई गर्दै त्यहाँ चाहिँ हामी मल्टिप्लाई गर्दै राख्दै गर्छौँ। सो अब हाम्रो यहाँ एउटा रो एउटा कलम छ, यहाँ चाहिँ दुईवटा रो छ भनेपछि पहिले यो रोले चाहिँ यो कलमले यो रोलाई चाहिँ मल्टिप्लाई गरौँ। यो भनेको कति हुन्छ, 3 into 11 plus 5 into 1, अनि फेरि अब यो रोलाई नि यो कलमले मल्टिप्लाई गरौँ। सो यो भनेको कति छ, 2 minus 3 11 1। यो गरेपछि अब हाम्रो के भयो, 2 into 11 minus 3 into 1। अब हाम्रो यो x is equals to कति भयो, x is equals to कति भयो students, 1 by 19 divided by यो भनेको कति भयो, 33 plus 5 is equals to 38, अनि यो भनेको चाहिँ 19 भयो। अनि यो भइसकेपछि हाम्रो x is equals to कति भयो, एउटा 19 कमन झिक्यो भनेपछि हाम्रो के हुन्छ, x is equals to 2 1। अनि यो भइसकेपछि 2 र 1 भयो भने चाहिँ हाम्रो x matrix भनेको चाहिँ के हो, x कमा x र y हो। x र y हो भनेपछि x र y is equals to के भयो भने 2 कमा 1 हो भनेपछि हेन्स, अब चाहिँ हामीले यहाँ के लेख्नु पर्यो, hence the solution of the given system yeah हामीले hence x is equals to 2 and y is equals to 1 भनेर यहाँ लेखेर यसलाई चाहिँ हामी यसरी बक्समा चाहिँ राखिदियौँ। सो स्टुडेन्ट्स, यसरी चाहिँ हामीले लाइक एउटा टु भेरिएबलको लिनियर इक्वेसन सिस्टमको सल्भ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले यो क्वेसन प्र्याक्टिस गरेर चाहिँ हेऱ्यौँ। सो हाम्रो लाइक हामीले दुईवटा भेरिएबल भएको लिनियर सिस्टमको इक्वेसन म्याट्रिक्स मेथडबाट चाहिँ सल्भ कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले अहिलेको यो सिरिजमा सिकिरहेछौँ। सो हाम्रो लाइक यो most frequently asked question in SEE नै हो। सो अब हामीले यसमा चाहिँ के के गर्नु, हामीले यसमा चाहिँ लाइक हाम्रो स्टेप्सहरू के के हामीले पर्फर्म गऱ्यौँ त। सो हामी एकचोटि स्टेप्सहरू चाहिँ यहाँ लेखिदिउँ। Steps to solve the equations, steps to solve the equation. So students, हाम्रो फर्स्ट अफ अल स्टेपमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ यहाँ लाइक हामीले म्याट्रिक्स चाहिँ हामीले मिलाउनु पर्यो। सो त हामीले इक्वेसन अफ म्याट्रिक्स कस्तो फर्ममा हुन्छ भन्दाखेरि AX is equals to B फर्ममा हुन्छ। सो जहाँ चाहिँ हाम्रो ए भने चाहिँ के हो, matrix of constants of variables, भेरिएबलहरूको कन्स्ट्यान्टको matrix हो ए भने। सो अनि एक्स भने चाहिँ के हो हाम्रो matrix of variable, matrix of variable. अनि हाम्रो बी भने चाहिँ के हो, हाम्रो लागि के इक्वल्स टु पछिको जुन हाम्रो right side of the equation हुन्छ त्यो हो। यो भने चाहिँ भ्यालु हो, भ्यालुको म्याट्रिक्स। यो भनेपछि अब हामीले यो फर्ममा निकाल्यौँ। अब हामीले यसपछि हाम्रो सेकेन्ड स्टेप भने के हुन्छ, हाम्रो सेकेन्ड स्टेप भने चाहिँ के हुन्छ, x is equals to A inverse B निकाल्ने हुनुपर्छ यो। अनि हाम्रो थर्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ, अब हामीले इन्भर्स क्यालकुलेट गर्नु पऱ्यो। अब हाम्रो इन्भर्स क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो के गर्नु, थर्ड स्टेप भने चाहिँ इन्भर्स म्याट्रिक्स क्यालकुलेसन। अब यो क्यालकुलेसनभित्र हाम्रो अब फर्दर स्टेप पर्छ। हाम्रो यो भित्र एउटा ए स्टेपमा के हुन्छ भन्दाखेरि डिटर्मिनेन्ट, हामीले म्याट्रिक्सको डिटर्मिनेन्ट फाइन्ड गर्ने। अनि हाम्रो दोस्रो स्टेप भने चाहिँ के हुन्छ, दोस्रो स्टेप भने चाहिँ ए इन्भर्स निकाल्ने। A inverse is equals to 1 by A determinant times यहाँ चाहिँ के हुन्छ A22 A11 minus A12 minus A21। अब यो भइसकेपछि हाम्रो स्टेप 4 भने चाहिँ के हुन्छ, स्टेप 4 मा चाहिँ हामीले के गर्छौँ, put the value and perform multiplication. अनि यो सबै गरिसकेपछि हाम्रो इक्वेसनको त्यो सिस्टम अफ लिनियर इक्वेसनको आन्सर चाहिँ हामीले पाउँछौँ। सो स्टुडेन्ट्स, अब हामी यो यति भइसकेपछि चाहिँ अब हामी एउटा अर्को खाले इक्वेसन नै सल्भ गरौँ। यसमा लाइक हाम्रो लाइक क्वेसन नम्बर हामी एउटा दोस्रो क्वेसन चाहिँ यहाँ हामीले यसरी चाहिँ प्र्याक्टिस गऱ्यौँ। अब हामीले चाहिँ लाइक अब अर्को खाले कस्तो खाले क्वेसन हामीलाई सोध्छ त म्याट्रिक्सकोबाट भन्दाखेरि एप्लिकेसनमा चाहिँ त्यो क्वेसनतिर चाहिँ लागौँ। सो स्टुडेन्ट्स, हामीसँग लाइक दोस्रो क्वेसन के छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि if A matrix is equals to यति, A matrix is equals to 3 5 1 2, हामीलाई एउटा ए म्याट्रिक्स भन्ने कुरा चाहिँ दिएको छ। अनि फेरि हामीलाई के भनेको छ भन्दाखेरि find the determinant of A square. हामीलाई के भनेको छ भन्दाखेरि हामीलाई एउटा म्याट्रिक्स दिएको छ। फर्स्टमा चाहिँ हामीले ए भन्ने चाहिँ एउटा म्याट्रिक्स दिएको छ जसमा चाहिँ 3 5 1 2 भन्ने इलिमेन्टहरू त्यो म्याट्रिक्सको इलिमेन्टहरू हो। सो अब म्याट्रिक्सको इलिमेन्ट भएको दिएको छ भने चाहिँ यसपछि हामीलाई एउटा इक्वेसन दिएको छ। यो इक्वेसन लाइक एउटा म्याट्रिक्सको फर्म दिएको छ। यो म्याट्रिक्स भनेको के म्याट्रिक्स हो भनेको छ हामीलाई A square plus 5 A inverse minus 14 I यो भन्ने एउटा म्याट्रिक्स दिएको छ। अनि फेरि हामीलाई के भनेको छ भन्दाखेरि जहाँ चाहिँ आई भने चाहिँ एउटा युनिट म्याट्रिक्स हो। र हामीलाई के भनेको छ भन्दाखेरि यो म्याट्रिक्सको चाहिँ जुन यो हाम्रो यो म्याट्रिक्स छ नि त, लाइक यो A square plus 5 A inverse minus 14 आईको determinant कति हुन्छ भनेर पत्ता लगा भनेको छ। भनेपछि हामी अब यो क्वेसनको सल्युसनतिर लागौँ। अब यसको सल्युसनमा हामीलाई गिभन के छ भन्दाखेरि गिभनमा हामीलाई एउटा म्याट्रिक्स ए दिएको छ। म्याट्रिक्स ए भनेको के हो? 3 1 5 2 भन्ने एउटा म्याट्रिक्स चाहिँ हामीलाई प्रोभाइडेड छ। अब हामीलाई यो म्याट्रिक्स दिएको छ भनेपछि अब हामीलाई एउटा अर्को म्याट्रिक्स दिएको छ, एउटा हामीलाई इक्वेसन फर्ममा दिएको छ। हामीलाई के भनेको छ भन्दाखेरि A square plus 5 A inverse minus 14 I भन्ने हामीलाई यो म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल भनेको छ। भनेपछि अब हामीलाई ए दिएको छ भनेपछि अब हामीले के के निकाल्नु पऱ्यो? हामीले पहिले ए स्क्वायर निकाल्नु पऱ्यो, फेरि हामीले ए इन्भर्स निकाल्नु पऱ्यो। सो अनि हामीलाई अर्को के कुरा दिएको छ, एन्ड I भने त यो आइडेन्टिटी युनिट म्याट्रिक्स भनेको छ नि त 2 बाई 2 अर्डरको। अनि आई भनेको के हो? 1 0 0 1। अब यो हो भनेपछि अब हामीले के निकाल्नु पऱ्यो फर्स्टमा चाहिँ, फर्स्ट अफ अल हामीले के निकाल्नु पऱ्यो? ए स्क्वायर। हाम्रो ए स्क्वायर भनेको के हुन्छ भन्दाखेरि ए स्क्वायर भने A matrix times A matrix हो। अनि हाम्रो ए म्याट्रिक्स टाइम्स ए म्याट्रिक्सको हामीले मल्टिप्लिकेसन गर्नु पऱ्यो। सो हाम्रो यो भनेको कति हुन्छ? 3 1 5 2 टाइम्स, अनि फेरि ए म्याट्रिक्सलाई नि मल्टिप्लाई गर्यो 3 5 1 2। And students, A square matrix छ भनेपछि यहाँ हामीले सिधै गर्नु पर्दैन कि, लाइक हामीले लाइक जसरी हाम्रो 5 को स्क्वायर भनेको कति हुन्छ? 25, अनि फेरि 6 को स्क्वायर कति हुन्छ? 36। अनि म्याट्रिक्सको केसमा चाहिँ यो यस्तो हुँदैन नि, फेरि यो स्क्वायर भनेपछि लाइक यो म्याट्रिक्सको स्क्वायर ए स्क्वायर भनेको ए भनेको म्याट्रिक्स 3 5 1 2 र ए स्क्वायर म्याट्रिक्स भनेको 9 25 1 4 हो भन्ने कुरा चाहिँ हुँदैन है। यो यसरी चाहिँ नगर्नु होला, that is a wrong approach. जो हामीले यहाँ म्याट्रिक्सको मल्टिप्लिकेसन नै पर्फर्म गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ म्याट्रिक्सको मल्टिप्लिकेसन पर्फर्म गरौँ। सो हाम्रो म्याट्रिक्सको मल्टिप्लिकेसन पर्फर्म गर्दाखेरि हामीलाई थाहा छ कि फर्स्ट रोलाई पहिले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्ने, त्यसपछि सेकेन्ड रोले फर्स्ट रोलाई चाहिँ मल्टिप्लाई गर्ने, सेकेन्ड कोलमले फर्स्ट रोलाई। सो अब यहाँतिर हामी लागौँ। हाम्रो के भयो भन्दाखेरि यो भनेको कति हुन्छ? 3 इन्टु 3 भने 9, 3 इन्टु 3 प्लस अनि 1ले 5लाई गर्नु पऱ्यो, 5 इन्टु 1, अनि फेरि सेकेन्ड रोले फर्स्ट सेकेन्ड कलमले फर्स्ट रोलाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। यो भनेको कति भयो? 3 into 5 plus 5 into 2, again first column second row. यो भनेको कति हुन्छ? 1 into 3 plus 1 into 2 भनेको 2 इन्टु 1 भयो। अनि फेरि यहाँ हाम्रो लागि के भयो? 5, यसले चाहिँ अब यसलाई मल्टिप्लाई गर्ने, यो भनेको कति हो? 1 into 5 plus 2 into 2। अब यो पर्फर्म भइसकेपछि अब यो कति भयो? यसको भ्यालु लेखौँ, 9 प्लस 5 9 5 14, यो 14, अनि फेरि 5 3 15 10, यो भनेको कति भयो? 25, यो भनेको कति भयो? 5, अनि यो भनेको कति भयो? 5 4 9। हाम्रो ए स्क्वायर भनेको कति हुँदो रहेछ? 14 25 5 9। अब हाम्रो दोस्रो हामीले के निकाल्नु पर्ने छ? हामीले सेकेन्ड नम्बरमा चाहिँ ए इन्भर्स। अब हामीलाई ए इन्भर्स भनेको ए इन्भर्स निकाल्नु छ भनेपछि हामीलाई इन्भर्स निकाल्दाखेरि के चाहिन्छ? त्यो म्याट्रिक्सको डिटर्मिनेन्ट। अनि डिटर्मिनेन्ट हाम्रो निकाल्नु पर्यो, ए डिटर्मिनेन्ट निकाल्नु पर्यो पहिले। ए डिटर्मिनेन्ट भनेको के हुन्छ? डिटर्मिनेन्ट भनेको 1 3 5 2। यो भनेको कति हुन्छ? डिटर्मिनेन्ट निकाल्दाखेरि मेन डायगोनलको प्रोडक्ट माइनस सेकेन्डरी डायगोनलको प्रोडक्ट। यो भनेको कति भयो? 3 into 2 minus 1 into 5, यो भनेको कति भयो? 6 minus 5 is equals to 1। अनि हाम्रो ए डिटर्मिनेन्ट निकालिसक्यो भने चाहिँ ए इन्भर्स is equals to के हुन्छ? 1 by A determinant. Main डायगोनलको एलिमेन्टहरू स्वप गरेपछि के भयो? 2 3 2 3, अनि फेरि यहाँको चाहिँ साइन चेन्ज।
अनि फेरि हाम्रो ए इन्भर्स भनेको चाहिँ कति भयो स्टुडेन्ट्स? हाम्रो ए इन्भर्स भनेको 2 -1 -5 3। अब हामीले ए स्क्वायर निकालिसक्यौँ, ए इन्भर्स निकालिसक्यौँ भनेपछि अब हामीले त्यो दिएको म्याट्रिक्समा चाहिँ सल्भ गरौँ। हामीलाई दिएको म्याट्रिक्स के हो भन्दाखेरि A square plus 5 A inverse, A square plus 5 A inverse minus 14 I कति हुन्छ is equals to, यो चाहिँ यहाँ राखौँ। ए स्क्वायर भनेको कति हाम्रो यहाँ चाहिँ A square is equals to 14 5 25 9 plus 5 A inverse भनेको कति हो? 2 -1 -3 -5, sorry -5 3 अनि minus 14 I, minus 14 I भनेको के हो? 1 0 0 1। अब यो भइसकेपछि अब हामी यसलाई सिम्प्लिफाई गर्नतिर लागौँ। यो भनेको कति भयो? 14 25 5 9 प्लस 5 दुनी 10 minus 25 minus 5 15 अनि फेरि माइनस 14 0 0 14। अब चाहिँ यो सबैलाई अब हामीलाई म्याट्रिक्सहरूको एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि चाहिँ हामीले जुन पोजिसनमा जुन इलिमेन्ट छ त्यही इलिमेन्टको एडिसन र सब्ट्र्याक्सन पर्फर्म गर्नुपर्ने हुन्छ। सो अब यो कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी पर्फर्म गरिहालौँ। यो भनेको कति भयो? 14 प्लस 10 माइनस 14 अनि फेरि यहाँ 25 माइनस 25 माइनस 0, यहाँ भने 5 माइनस 5 माइनस 0 अनि फेरि यो कति भयो? 9 प्लस 15 माइनस 14। यो कति हुन्छ स्टुडेन्ट्स? सो हामी यो क्यालकुलेट गर्दाखेरि 14 14 क्यान्सल भयो, यो कति बच्यो? 10। 25 25 क्यान्सल अनि 0, यानि 0, यहाँ कति बच्यो? 14 1 9 10। सो अब हाम्रो यो म्याट्रिक्स भनेको छ कति रहेछ? लाइक हाम्रो यो भनेको चाहिँ कति हो? 10 0 0 10। सो अब यो म्याट्रिक्सको हाम्रो डिटर्मिनेन्ट निकाल्नु पऱ्यो। डिटर्मिनेन्ट भनेपछि ए स्क्वायर प्लस हाम्रो कुन थियो? 5A inverse minus 14 I is equals to यसको डिटर्मिनेन्ट भनेको 10 0 0 10। यो भनेको कति हुन्छ? भनेको चाहिँ 10 इन्टु 10 माइनस 0, यो भनेको कति भयो? 100। सो स्टुडेन्ट्स, हामीले चाहिँ यसरी लाइक हामीलाई म्याट्रिक्समा सोध्न सक्ने क्वेसनहरूको यहाँनिर हामीले यो भिडियो लेक्चरमा चाहिँ कसरी सल्भ गर्ने, कसरी यसको एप्रोच लिने भन्ने कुरा चाहिँ हामीले सिक्यौँ। र हामीले लाइक म्याट्रिक्सबाट हाम्रो 5 नम्बर हामीले कन्फर्म गर्नलाई यस्तै थाले क्वेसनहरू हामी ओल्ड is गोल्डबाट प्र्याक्टिस गरौँ र हाम्रो एसई प्रिपरेसनको लाइक जर्नीलाई चाहिँ दृढ बनाऊ। सो स्टुडेन्ट्स, आजको लागि यति र थप कुराको लागि थप अरू यस्तै लाइक इन्ट्रेस्टिङ एसई प्रिपरेसनको सिरिजको भिडियोजहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र thank you students. अब हामी अर्को क्लासमा चाहिँ भेट्छौँ।